हेलो साथीहरू, सबैजना नमस्ते झोरले। म चाहिँ एकदम आराम छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भनेर आशा छु। म चाहिँ यहाँ तल घरभन्दा अलिक तलपट्टि अनि बाख्रा काट्ने भनेर आएको होइन, तर म त ठुलै होला भनेको त सानो भुटो मात्रै खाने रहेछ। अनि यहाँ साथीले इन्भाइट गरेको थियो कि बिहान, अनि यसो आइदिएको यहाँ मुस्ताङको मार्फासँग भुटा खानुपर्छ भनेर होइन। यहाँ जमानादेखि साथी है, मेरो गुज्जा खेल्ने साथी है, चरा खेल्ने हिँड्ने साथी, सँगै एउटै थालमा भात खाने साथी हो।
वहाँबाटै गरे बस्नुपर्छ है बस्नुपर्छ है भनेर प्लान बनाएको थियो त हामीले त नि।
अनि म त ठुलै होला, ठुलै काट्ने होला भनेर जस्तो लाग्थ्यो कि, अनि सानो चाहिँ रहेछ टक्क हामीलाई पुग्ने मात्रै, हामीलाई भुटुवा पुग्ने मात्रै।
हामीलाई भुटा
अनि यता भतिज र म अनि साथी भएर अनि साथीको फ्यामिलीसँग बसेर आज मार्फा मुस्ताङको मार्फा हानिन्छ आज।
माथि थियो कि
मुस्ताङमा काम गर्छ कि है,
देखाउनु पर्थ्यो, माथि थियो।
होइन अलिक देखिहाल्छ नि भिडियोमा। तिमीहरू कहाँनिर काम गरेको?
मार्फा
मार्फामा हो? ए ल,
मार्फाको मार्फा
मार्फाको होटेलको नाम भनिदिउ न त ल एकचोटि।
मार्फा होटलको नाम हाम्रो मार्फा होम्स। मार्फा होम्स।
मार्फा होम्स। ए ल, हजुरहरू मुस्ताङ जाँदै हुनुहुन्छ भने मार्फा होम्समा जानु होला। मार्फामा यहाँ मेरो साथी छ, घुमघाम गर्न जान्छ भने भन्नु होला।
घुमघाम गर्ने ठाउँ पनि छ त्यहाँ होइन।
फेरि उहाँ सेफै हुनुहुन्छ क्या फेरि उहाँको होटेलको होइन। अनि
आखिर
मिन्जैको साथी भनेर गयो भने उसले यस्तो मिलाएर डिस्काउन्टमा होइन ट्याक्क मिलाएर दिन्छ ल।
एकदम मिलाएर
मेरो भिडियो हेरेर जानेहरूलाई आया, मेरो भिडियो हेरेर जानेहरूलाई एकदम मेरो सब्सक्राइबरहरूलाई चाहिँ साथीले चाहिँ मिलाएर होलसेलमा ट्याक्क खाना दिन्छ ल साथीहरू।
सब्सक्राइबरहरू
ल बास पनि मिलाएर, बास पनि पाइन्छ नि ल, ठिक छ।
अहिले पाइन्छ।
सेफ हो साथीहरू, सेफ भनेको चाहिँ कस्तो सबभन्दा अलिकति तल हो।
सबभन्दा
ए सबभन्दा ठुलो छ सेफ। ल है साथीहरू, चाहिँ ठुलो होइन सानो चाहिँ काटेको है बाख्रा टक्क लाएर
बेसार हाल्ने हो, बेसार
भुट्टा है साथीहरू, भुट्टा खान लागेको हामी चाहिँ अहिले सानो चाहिँ टिक्क काटेर।
यहाँ सुन भागे
कसलाई हान्ने पर्दैन हान्नु, मासुलाई मात्रै अनि साह्रो मान्छे त्यो हान्ने सर होइन। कुक मान्छे, कुकले मुस्ताङको सेफ मुस्ताङ स्टाइल पकाउनु खानुपर्छ है आज।
हो ल ठिक छ, ओके बनाइदिन्छु है।
मुस्ताङ स्टाइलको मुस्ताङको मासु कस्तो हुन्छ, कस्तो रहेछ खै कुक हेरौँ। हाम्रो केशोटारको मात्रै कति खाने, मुस्ताङको पनि चाखिदिउँ न कहिले कहिले।
के त लाग्यो
कुँडो हो, अलिअलि पकाउनु हुन्छ। ल के हो भतिज? सेतो चाहिँ
उता अलिक ब्यालेन्स मिलेन चाहिँ कहाँ बस्नु पर्यो त्यहाँ।
यहाँ चाहिँ आन्द्रा छ है साथीहरू, यो चाहिँ मासु,
यो पनि धोएर च्याट्टै भयो नि।
यो पनि पनिया पनि दामी भयो ल च्याट्ट।
ल हो
आन्द्रा हाल्दै हुन्छ ल।
पख्न तेल अलिक खरिदिए।
ओ यो डरलाई पनिया फेरि ल आन्द्रा फ्राई है साथीहरू यो चाहिँ। ल झ्याम्म उताबाट उता फर्काउनु।
लाएर
भुटा है भुटा, सानो पाठेङ्ग्रीको भुटा है, पाठेङ्ग्रीको धेरै हुन्छ नि।
धेरै पो हुँदो रहेछ त यार है।
ल अब यहाँ यही रहन्छ। अलिक छिप्पिएको भए चाहिँ अलिक दुई धानी हुन्छ। यो चाहिँ छिप्पिएन नि त, धेर चढ्छ क्या, धेर चढ्छ।
कलिलो कलिलो छ नि त।
आगो चाहिँ बवाल दन्क्यो है साथीहरू।
खतरा छ
हामीले एकचोटि उसमा के अरे ढुङ्गाको उसमा नि माने यस्तै बनाएर खायो कि होइन, कतिचोटि खायो त्यहाँ, धेरैचोटि खायो के
पनिया नै खतरा छ त। खायो धेरैचोटि।
तर
यता चाहिँ भत्तिसले खुर्सानी अखबारे खुर्सानी काट्दैछ है।
खुकुरीले हेर्नु न झप्सले।
खुकुरीले होइन
उ त्यो इतिहास पनि काट सुनिस्,
प्याज ए अर्को नि आयो।
दुइटा थियो त यहाँ
ए मैले एउटा मात्र काटेँ है।
खोइ खुर्सानी दिँदै ल अखबारे खुर्सानी हेर्नु ल साथी, अखबारे।
खुर्सानी। म यो
ल यहाँ चाहिँ टक्क मसला पिन्दैछौँ है साथीले। सिलौटोमा पिन्नु चाहिँ असाध्यै मिठो हुन्छ क्या है।
मलाई एकदम मनपर्छ। त्यहाँ हामी जाने सधैँ मिक्सरमा पिसेको मात्रै खाने। एक दिन चाहिँ बाहिर गएर सेलोटोको पकाएर खायो भने म्या अर्कै स्वाद आउने कि।
यहाँ के छ होला? घिउ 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 घिउ। ए भैँसीले दुध छोड्यो।
छोड्यो क्या। ए गोलबेडा मैले कता कता देखिदिएँ यहाँ।
यहाँ चाहिँ मासु है साथीहरू। यहाँ भात, ओइ भात डढेन। माछा हेर्नु होला साथीहरू, माछा यसरी टक्क सेकाएर। आमा माछा सेकाउने ठाउँ त बवाल रहेछ त। माछा सेकाउने ठाउँ के बवाल रहेछ कि। यो चाहिँ मन्दानी है साथीहरू, मही पार्ने गुर गुर गरेर मही पार्ने यसले नै होला। हामीले चाहिँ मन्दानी भनिन्छ कि यसलाई। ल हेर्नलाई ट्याक्कै मन्दानी भइसक्यो पिनेर।
होइन यो उठाएर राख्न लाग्यो के के पिने हो
अब लसुन त्यो पिनिसक्यो कि, त्यो त पिनिसक्यो कि।
होइन, अलिकति फेरि यति आउन लाग्यो क्या।
ल नुन है टक्क नुन।
ओ धिमलाले चल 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 चल
अनि ऊ कहिले हाल्छ प्याज?
अब हाल्ने एकछिनमा पाक्यो र यो
पाक्यो अब कलिलो प्याज प्याज हुन्छ कि।
हो। ल हाल नि त।
खुर्सानी लाने भने होइन।
ए पकायो, बच्चाहरूलाई निकाल्नु पऱ्यो अलिकति।
ल है प्याज बल्ल प्याजको रोल आयो। ल साथीहरू ल मुस्ताङतिर यसो पकाउँदो रहेछ यसरी।
टमाटर छ ऊ उहाँ होइन,
टमाटर त नकाटेर हाल्यो नि हुन्छ।
टमाटर छ क्या, ढेका काटेर जस्तो गर्दा नि जति फर्ल्याक
ल पकाउँदा पकाउँदा रात भइसक्यो हौ काट्दा काट्दा। ल भतिज काटौँ।
पहिला वास हान्नु
ए लोकल गोलबेडा रहेछ। ल लोकल गोलबेडा, लोकल गोलबेडा, लोकल टमाटर।
वास हान्नु
ल टमाटर काट्ने स्टाइल चाहिँ खतरा छ भतिजको होइन।
दाउले हो के ए दाउले झप्सले
खुकुरीले ठुल्ठुलो बनाइने हुन्छ कि दुई दुईवटा चिरा हाने त्यो लोकललाई त। भयो भयो भयो, दुई दुईवटा दुई दुईवटा। मुख चिलाइसक्यो, भोक लागिसक्यो।
छिनाउनै पर्दैन क्या, यस्तो फटफट गर्न।
भतिजले अब के चपिङ बोर्डमा काटेर बिर्सियो हालिदिएको नि। गोलबेडाले त फेरि लाग्दैन कि काट्ने है।
नयाँ चक्कु ल्याएर टमाटर काट्दा त्यो भोलिपल्ट आज काट्छ, भोलि बिहान काट्दै काट्छ।
हो फेरि टमाटर फेरि यसो गरेर काट्दैन, यस्तो गरेर काट्नुपर्छ होइन सँगले पारेर। ल
माथि यो टुप्पोबाट काट्ने।
तल काट्ने यो
यहाँ चाहिँ अदुवा लसुन पेस्ट,
टमाटर हालिदियो है।
टमाटर हाल्नु है। ल टमाटर, यहाँ त अदुवा लसुन पेस्ट।
सबै ठिक छ यहाँ।
सबै चिज छन् मसलाहरू हाम्रो। त्यसलाई पखालेर हाल्नुपर्छ।
यसमा थोरै पखालेर पानी हालेर
उयो डढाउँको हाल्यो नि
अनि आउँछ बेसार।
त्यो बेसार पाला बल्ल हो, लडियो बल्ल बेसारको लागि ल भयो। बेर नानु
अब
अब के के हाल्नु त, रगत मात्रै
झोलखुर्सानी हाल्ने र नहाल्ने, झोलखुर्सानी नहाल्ने।
नहाल्ने है। पाक्यो पाक्यो ल ल बत्तिस लिएर आऊ है, बत्तिस लिएर आऊ ल।
ल यो दिन तिमी लिएर जाऊ त्यो
यहाँ राख, यहाँ राख बत्तिस। लडेको ल इदम गुन्जी टाउन इदम।
काका कहिले छजना कि उसले
ल ए के आयो स्पेसल खै हेरौँ त।
हाल खै मलाई हाल।
आमामा स्पेसल I मार्फा एप्पलको स्याउ।
खै खै मलाई हाल। खै
आज चाहिँ यो खानको लागि मलाई इन्भाइट गरेको मेरो साथीले।
मलाई हाल मलाई।
मार्फा जहिले आउँदाखेरि चाहिँ मलाई सम्झिन्छ कि साथीले यो खाना ल्याउनको लागि चाहिँ है, हल्का चाखाउनको लागि।
काका पहिला घडी घडी
मोटा।
मार्फा यहाँ चाहिँ भुटा छ है, टट्टला बाख्राको पठ्याङ्ग्रीको भर्खर कलिला पठ्याङ्ग्रीको
कुरो है।
चोख्यानु छ अरे।
सोफेन जो सुर्जेको
हिँगो कमला खै हे तेरिका
माहौल देमना का किन के छ के खान्टन
न बिरी बिरी गामरुस खाने
भयो नखा
वान जाऊ नानी नि मासु खै त नानीले अँ टन्न
मासु कान्न
नखा।
दिउँका छजनले नि
अँ
छजनले अरू त्यो हल मिबिल्याङ गेले चिसुलामले पिन नामले
हाई यता बाई बाई
दबाई गेले
दो नानी के छ ये खाना मेरे
बाई बाई।
यस्तो हाई यस्तो यस्तो हाई गर्ने यस्तो
स्याबास।
गन्जाको जेनी
गर्ने कसरी गर्ने नानी है?
ल न्यु सिल्भर खोज्दैछौँ है बत्तिसले यहाँ।
त्यो बाबुले अघिदेखि लिएर हिँडेको
यहाँ बिरा नानी मासु खान्छ मानिले मासु
भाइरल हुने भयो।
कतापट्टि बस्न, बिचमा कि छेउमा?
भन्छ तपाईँ हुन्छ
ल बस्न त।
बाबा जाऊ, बाबा
खै किन
एकछिन बाबासँग बस ल,
नयाँ
पानी ल्याइ के चिसो पानी
ए चिसो पानी मालेन्डो
लानु त काका ल।
लिन्छ
जान लिन्न
ए यस्तो हुँदो रहेछ है यो चाहिँ।
ल
छोड्दैन।
जब ऊ त्यो यो दुइटा पानी पानी लिएर त पानी हालेर खाने
ल
पानी त हाल्नै पर्छ।
हालौँ हालौँ हालौँ।
मोबाइल लाने हो कसको
ए मासु हेर्नु होला साथीहरू, मासु भुट्टा गर्मीमा बाख्राको मासु।
छैन नि त बुबु, जति खेल्दा नि बुबुले बेला लाउनु, बेला बुबु बेला बाबासँग बस्न
हलाङ्गु अन्त हलाङ्गु उल्टै के जेकी मार के लु भयो
कान सुन्दैन, बाबा छन्नु कि छन्नु भन्छ।
जेकी मारेले क्या मारेले
पानी हाल्नु, पानी हाल्यो खानु बचाएर चाहिँ अलि उ हुन्छ यसलाई। खोइ
मैले प्याक बनाइदिन्छु त केटाहरू।
ल चेस चेस कता हो? ए ल चेस। ए मासु तान ल, मासु तान ल, मासु तान।
पहिला त मासु तान न नि।
एउटाले फेरि चलाएको चलाइ।
ल चेस
ल उठाउ ल।
मार्फा ब्रान्डी चेस।
खोइ खोइ
दामी भयो मुस्ताङे दामी भयो।
खुकुरी भन्दा मिठो हुँदो रहेछ क्या है।
चाहिँ यसको रसिकाल के के बिगारौँ दिदिङ गएर झन्
यसो खुकुरी रम गर्मी गराउँछ,
बच्चा यहाँ
यसले चिसो गराउँछ।
भनेपछि यो गर्मीमा हान्ने, त्यो चिसोमा हान्ने हो।
आऊ यहाँ आऊ, यहाँ आऊ, यहाँ
अब यहाँ गर्ने अब त्यसले त्यो चलाउला है।
अनि आङ गर्छ यसले।
No
No no no.
No no.
उताबाट देखा न हामीलाई। उता उता।
हेर त यहाँ, हेर त, यता आऊ त, यता आऊ त। ऊ यहाँबाट हेर त ऊ।
हाई नानी, हाई हाई
आइगयो है, आइगयो आइगयो।
हाई।
ए हेलो भन, हेलो भन,
हेलो भन सानो, भन न सानो, भन न।
ड्याडी भन न।
हाई भन सानो।
यस्तो नानी यस्तो।
हाई
हाम्रो कटिङ चाहिँ यता साथी र उता भतिज अनि म सर बसेर साथी घरबाट अलिकति तल त्यही 5-10 मिनटको बाटोमा। फेरि यहाँ एक्लै छ है घर फेरि। नानी हाई।
हाई गर, बाई गर सानो।
हाई भन सानो। हाई।
गाडीलाई हाई गरेको कि। ब्रान्डी त चर्को हुँदो रहेछ साथीहरू, धेरै चाहिँ खाँदिनँ, अलिकति खानुपर्छ।
बहिनी भन्छ।
हेलो।
न भुटो चाहिँ खसै हान्नु लाग्यो साथी म।
नानी जान एकछिन। ए यहाँ राख, एकछिन यहाँ राख्नु ल। यहाँ ऊ यहाँ डागा।
मिठो मिठो हुँदो रहेछ है,
हो डागा हो मिठो।
लास्ट झनक खाँदो रहेछ झनक।
ब्रान्ड
भतिज कस्तो छ ब्रान्डी?
एकदम
अझ खाएको छैन? खाएको छैन अहिलेसम्म? ए ल ठिक छ।
फर्स्ट टाइम रहेछ। फर्स्ट टाइम मार्फा कस्तो छ भन्ने।
कस्तो छ त नि मार्फा, कस्तो छ?
मिठो छ।
झोडा खाने आयो कि होइन?
खुकुर रम भन्दा त मिठो रहेछ।
हाई हाई
के अरे
खुकुर रम भन्दा मिठो रहेछ।
खुकुरा भन्दा मिठो,
हाई हाई गर सानो।
खुकुरा भन्दा मिठो रहेछ।
डेन्जर।
यसको कति हुन्छ? ऊ
42%
42% 975 रुपियाँ रहेछ। कहाँ पो रहेछ
उसले यहाँ लेख्छ कि यहाँ।
नेपालमै? ए 42%को रहेछ। ल ठिक छ।
हाई खै हाई गरेको।
लोकल जस्तै हो क्या, लोकल।
हाई हाई।
हो,
यत्तिकै निट हान्नुपर्छ, कस्तो हुन्छ।
हामी चाहिँ अब खाए पी गरेर यहीँ सर्लक्कै भाँडा छोडेर गएछौँ। ए मोहन ल थन्को भाइ, हामी जान लाग्यो।
ल ल
ल दे न ल। यहाँबाट फेरि उहाँ बत्ती बलेको ठाउँमा जानुपर्छ साथीहरू, हेर्नु होला। हो त्यहाँ बत्ती बल्यो नि, त्यहाँ पुग्नुपर्छ है। म र भतिज, ल जाऊँ भतिज।
जान्छ।
ल ल
ल पछि गएँ, ल
ल
ल भोलि भेटौँ ल ल।
गएँ।
ओके।
त्यही ल ल। आज चाहिँ मासु घर लाने छैन कि गाँस मासु है, सिर्फ भुटा खाएर सर लाग्ने।
बुट्टा हो क्या।